आज हामीले मटन लिएर आएको छौँ। छिटो छिटो पकाउँछौँ, तिमी चाहिँ छिटो छिटो सक ल।
Yes,
ल हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ साथीहरू? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। आज चाहिँ फेरि म तपाईँहरू समक्ष किचनकै भिडियो लिएर उपस्थित भइसकेको छु है साथीहरू। बाहिरको भिडियोहरू बनाउनलाई त्यति पाएको छुइनँ, त्यही भएर किचनकै बनाऊँ भनेर आज नि किचनकै बनाउन लागिरहेको छु। किचनमा चाहिँ आज के के पाक्दैछ र साथै हामी के के पकाउँछौँ त्यो साथसाथै मुकबाङ पनि गर्छौँ है त साथीहरू। यहाँ पछाडि देखिराख्नु भएको छ नि, उहाँ चाहिँ मेरो हस्बेन्ड। पक्नु है त, म तपाईँलाई देखाउँछु साथीहरू। यहाँ चाहिँ कराई रेडी हुँदैछ अनि यहाँ भात पाक्दैछ। उहाँ चाहिँ पुरा खोर्सानी पिन्दै हुनुहुन्छ है। आज हामीले मटन लिएर आएको छौँ नि त, मटन लिएर आएको छौँ। यहाँ प्याजहरू काटेर अदुवाको पिनेर रेडी गर्दै हुनुहुन्छ। यहाँ चाहिँ थोरै आलुको भुजिया बनाएको यो बाबुको लागि। बाबुले खासै मटन त्यति मन पराउँदैन, भन्नाले खसीको मासु त्यति मन पराउँदैन, त्यही भएर उसको लागि चाहिँ यो आलुको भुजिया बनाइदिएको। यहाँ चाहिँ मेरो दुध तात्दैछ है। ओके, आज हामी किचनमा दुवैजना मिलेर पकाउँदैछौँ है।
अहिलेसम्म अहिलेसम्मको बेस्ट चिकन।
हामी चाहिँ दुवैजना मिलेर प्रायः किचनमा पकाउँछौँ। यहाँ चाहिँ मेरो बाबु होमवर्क गर्न बसेको छ है साथीहरू। ल छिटो छिटो गर है तिमी, म र बाबा चाहिँ छिटो छिटो पकाउँछौँ, तिमी चाहिँ छिटो छिटो सक ल। खै हस् भनेको। ओके ल।
म लास्ट नम्बर पुगेँ।
के?
म लास्ट नम्बर पुगेँ।
अह, यसमा राम्रो हुँदैन नि।
मम्मी, म लास्ट नम्बर पुगेँ।
ल अँ ल गर गर, कन्टिन्यू गर है त।
हामी नि।
यहाँ चाहिँ यो मटनको लागि भनेर कराई गर्नुभयो। यसमा चाहिँ आलुको भुजिया बनाएर निकालिसकेको थियौँ पहिल्यै। भात त भइसक्यो होला हौ, सिटी लागिसक्यो। यहाँ चाहिँ प्याज रेडी हुँदैछ है। आज चाहिँ मेरो श्रीमानज्यूले पकाउँदै हुनुहुन्छ है खसीको मासु। बेसारहरू। यहाँ चाहिँ हाम्रो मटन रेडी हुँदैछ है साथीहरू, खसीको मासु मटन।
अब गयो, अब अनै हुँदैन।
मस्ती गर्दै हुनुहुन्छ पकाउँदै।
अफ अन गरेको थिएँ, अब चल्दै चलेन फेरि।
त्यो अब बाबाले फेरि गर्दै हाल्नुहुन्छ नि, टेन्सन नल्याउ न। ल
खिच्दै भिडियो सक्छु।
तपाईँको फेसमा त देखायो त भने कुक मास्टरको। साथीहरू, आज चाहिँ हामी खसीको मासु बनाउँदैछौँ है। आज हामी खसीको मासु बनाएर यसो मुकबाङ पनि गर्ने सोचमा छौँ। हेरौँ कस्तो हुन्छ है त भिडियो। के अरे त्यो हेरेको नि क्या, यसमा कसरी गरेको छ सेम क्वेसन हो नि त, अनि त्यो कसरी गरेछ भनेर चेक गरेको क्या मैले। 2 into x equal to 2 जस्तो पहिले सार्यो फेरि।
अझै एकछिन भुटिनु हालिदिउँ सबै थोक।
अँ, लाउँदा हुन्छ।
यो चाहिँ खोर्सानी र अदुवाको पेस्ट हो है साथीहरू। लसुन त लाउँदिनँ म, के अरे खसीको मासुमा लसुन हालेको मन पर्दैन मलाई। हामी त सानैदेखि गाउँमा मम्मीहरूले लसुन बिनै पकाएको खाइरहेको बानी। साथीहरू, म चाहिँ नुन हाल्दैछु है। खसीको मासुको रस मिठो लाग्छ मलाई, अनि रस बनाउँछु। एकदम सिम्पल तरिकाले है, मेरो खसीको मासु पनि सिम्पल तरिकाले, सबै थोक म सिम्पल सिम्पल, यहाँ धेरै थोक मसलाहरू त्यस्तो आउँदैन मलाई, एकदम सिम्पल। धेरै ठुल्ठुलो पिस राख्दैछ है, हेर्नु त, अलिक सानो पारिदिनु भने पर्थ्यो। अब यो अदुवाको पेस्ट जुन मसलाहरू हालेको छ नि, त्यसलाई एकछिन पाक्न दिन्छु म छोपेर, अनि बल्ल रस लाउँछु। एकछिन यो पाकोस्, अनि रस लाउँछु। यो भुटेर रेडी भइसक्यो। अब यसमा रस हाल्छु म। अब चाहिँ यसमा रस हाल्छु। यो कराईमा पकाइरहेको छु, अलि धेरै नै रस हालेर यसलाई बेसरी उमाल्नुपर्छ नि त, नभए पाक्दैन फेरि। कुकरमा पकाएको भए चाहिँ हुन्छ, तर कराईमा पकाएको मिठो लाग्छ मलाई चाहिँ, त्यही भएर कराईमा पकाएको छु। यो रस अहिले धेरै हाले पनि यो उमाल्दा उमाल्दा गरेर थोरै राख्छु म, अनि मात्रै यो मजाले पाक्छ, नभए त पाक्दैन नि, कराईमा त निकै टाइम लाग्छ। सानो आँच पारेर यसलाई निकै बेर रस हालिसकेँ मैले। अब यसलाई छोपिदिन्छु है म, मजाले पाकोस् ताकि। ल साथीहरू, मेरो खसीको के अरे मासु तयार भयो है। किनकि मैले आज रस खाने भनेर यो रसै राख्न लागेको। खसीको मासुको त रस मिठो हुन्छ नि त। अब हामी टेबलमा भेट्छौँ है त साथीहरू। ल साथीहरू, मेरो खसीको मासु चाहिँ बनेर तयार भइसक्यो है। आज रस नै खाने भनेर मैले यो रस राखेको छु है। अब चाहिँ टेबलमा भेट्छौँ है त हामी। आज मुकबाङ गर्न लागेको। हेलो, नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? म चाहिँ आज के अरे यो खसीको मासुसँग भात खान गइरहेको छु है। मुकबाङ भने नि भात खान भने नि जे भने पनि यही है त। अनि यहाँ चाहिँ आज आलुको भुजिया छ, अनि थोरै यो अचार हो, अनि आँप छ। बाबुले चाहिँ यहाँ खाँदैछ है। ल मैले स्टार्ट गरेँ है त साथीहरू।
अनि
ल मैले स्टार्ट गरेँ है साथीहरू।
भात।
बाबुले त खाइसक्नु लाग्यो।
मम्मी, यो भात दिनु न थोरै, सानो, धेरै सानो सक्ने त।
ल ठिक छ, ठिक छ। यो त हल्लिएको।
मेरो पेट राम्रो छैन होला। मेरो मेरो त्यस्तो हल्लिँदैन। यो कलेजा मैले खाएर सकाइसकेँ। फिनिस। महँगो खान्छ यो खानु। मलाई यो मात्रै मनपर्छ धेरै। यो खानु किन छ? हेलो गाइस, के भनिन्छ यसलाई?
आँप भनेर थाहा छैन। ल हेर, के हो यो भन त?
के हो? आँप।
अनि?
अनि यसलाई के भनिन्छ?
आँपको कोया।
वाउ। नाम त दर्द डिस्को छ।
के हो दर्द डिस्को भनेको?
We are ready. खानु।
अचार पनि खान्छौ?
मलाई अचार मन पर्दैन।
कस्तो यो हेर्नु न, अर्को थालमा लिएर बस्नुपर्छ।
कति कति मान्छे हुँदैन चाइनिजहरू, अन्डा उसमा हाल्यो भने चाहिँ सुट निस्किन्छ।
के हो?
कति कति चाइनिज हुँदैन, अन्डा खाँदाखेरि नि सुट्ट निस्किँदैन। कसरी गर्छन् यिनीहरू?
है?
डर लाग्दैन?
त्यो खान सक्छ तिनीहरू, त्यही भएर त मिल्छ त।
घाँटी ठुलो हुन्छ। के घाँटी वाइड हुन्छ उनीहरूको घाँटी वाइड हुन्छ।
है।
मेरो घाँटी त न्यारो छ, मतलब पातलो होइन गाइस, ल मोटो छैन। किनकि म त बच्चै छु अहिले। मेरो पनि सानो बच्चा होइन।
अन्डा सानो हुने होला नि त।
बाई बाई गाइस, मेरो टर्न सक्यो। मैले यहाँ खाएँ। सिँढीबाट माथि। हेलो गाइस, मेरो निन्जुत्सु छ यता। लाग्यो। कतिवटा दिनुहुन्छ? कतिवटा दिनुहुन्छ? अहिले तिन चारवटा दिन्छु ल, अनि सुत्छु।
बुकमै के क्वेसन त्यही हेरेर गर्दै गर, म आउँदैछु ल। ल।
तपाईँ मलाई क्वेसन भन्न सक्नुहुन्छ? सबैजना ज्योमेट्री बक्समा छ।
ल साथीहरू, मैले खाइसकेँ। यो चाहिँ सकिनँ खानलाई, अलिक थोरै थोरै खान्छु त म, धेरै खानै सक्दिनँ। लिन त लिएको थिएँ टन्नै, तर खान सकिनँ है त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है त। Okay, bye.
Bye bye guys.